Welcome to Samagra Nepal GK IQ. Samagra Nepal GK आइक्यूमा स्वागत छ तपाई सबैहरूलाई। आज 2077 चैत्र 18 गते बुधबार गोरखापत्रले छापेको वस्तुगत र विषयगत प्रश्नको पत्रिका लिएर हामी उपस्थित भइसकेका छौँ। आज हामी हेर्नेछौँ वस्तुगत प्रश्नोत्तरतर्फ। वस्तुगत प्रश्नोत्तरतर्फ हेर्दाखेरि यहाँ चाहिँ पहिलो क्वेसनमा रहेको छ, अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत र गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिले सुरु गरिएको हो? विक्रम सम्वत 2077 माघ 13 गते। कहिले सुरु गरिएको हो भन्दाखेरि विक्रम सम्वत 2077 माघ 13 गते। त्यस्तै यसमा थप जानकारीमा दिएको छ, भन्सार प्रक्रियालाई कागज रहित बनाउँदै सरल बनाउने उद्देश्य राखिएको यो प्रणालीमा सरकारी र निजी क्षेत्रका 3 दर्जनभन्दा बढी निकाय आबद्ध हुनेछन्। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागज अनलाइनमै पेश गर्न सक्नेछन्। यसरी पेश गरिएको कागजात र त्यससँग सम्बन्धित विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछन्। यससँगै फरक फरक निकायलाई कागजात बुझाउनु पर्ने बाध्यताबाट व्यापारी मुक्त हुन बताइएको छ। अन्तर्राष्ट्रिय व्यापारीसँग सम्बन्धित तथ्याङ्क तथा प्रतिवेदन प्रणालीलाई थप स्तरीय बनाउन र विद्युतीय भुक्तानी प्रणाली विकासमा पनि यो प्रणाली सहयोगी हुनेछ। भन्सार प्रक्रियालाई सरलीकरण गर्न आसिकुडा लागू भए पनि यी सबै निकायलाई छुट्टा छुट्टै जानुपर्ने व्यवस्था कायमै छ। कागज बोकेर यी सबै निकायमा पुग्नु पर्ने बाध्यतालाई हटाएर डिजिटल प्रणालीबाट सबै काम सम्पन्न गर्ने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली लागू गर्न लागि हो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ यहाँ, प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भएको हो? स्पेन। स्पेनमा जन्म भएको थियो, स्पेनमा। गेर्निका यिनको प्रख्यात चित्रकला हो। कुन हो भने गेर्निका यिनको परिचित वा चर्चित वा प्रख्यात चित्रकला हो। यिनले कलामा घनवादको सुरुवात गरेका, यिनले आफ्नो कलामा घनवादको सुरुवात गरेका थिए। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ यहाँ, excellence in employee experience award प्राप्त गर्ने नेपालको वाणिज्य बैंक कुन हो? Nabil bank. Nabil bank. मानव संसाधनमा परामर्श गर्ने कम्पनी ग्रोथ सेलरद्वारा एचआर मिट अन्तर्गत पहिलो पटक समावेश गरिएको अवार्ड नबिल बैंकले प्राप्त गरेको। वर्किङ कल्चर, सेवा सुविधा र उत्प्रेरणाको हिसाबले उत्कृष्ट भएका कारण अवार्ड प्रदान गरिएको कम्पनीले जनाएको छ। र यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस्तै खाले इन्फर्मेटिभ भिडियो र नयाँ नयाँ अपडेट सबभन्दा पहिला नै प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, मिथिला नाटककला परिषदद्वारा दिइँदै आएको महामूर्खको उपाधि यस वर्ष 2077 कसलाई प्रदान गरियो? चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई दिइएको हो। परिषदद्वारा प्रत्येक वर्ष होली पर्वको पूर्व सन्ध्यामा महामूर्ख सम्मेलन गरी समाजका विभिन्न क्षेत्रमा प्रतिष्ठित कमाएकालाई सम्मानस्वरूप महामूर्ख सहितको उपाधि प्रदान गरिँदै आएको। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, एउटै प्रणालीमा भाले र पोथी, एउटै प्राणीमा भाले र पोथी दुवै अङ्ग हुने जीव कुन हो भन्दाखेरि गडेउला, अर्थवर्म भन्छौँ हामी यसलाई। गडेउलाको एउटै शरीरमा भाले र पोथी दुवै हुन्छन्। त्यस्तै प्रश्न नम्बर 6 मा छ, अर्बुद रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी वा रेडियोथेरापी हो भने कुष्ठरोगको उपचारमा प्रयोग हुने विधि कुन हो? यहाँ छ क्वेसन फेरि एकपटक, अर्बुद रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी वा रेडियोथेरापी हो भने कुष्ठरोगको उपचारमा प्रयोग हुने विधि कुन हो? त यसको कुष्ठरोगमा प्रयोग हुने विधि चाहिँ multi drug therapy, multi drug therapy. त्यस्तै मूल कुन देवलाई मानिन्छ? सङ्गीत शास्त्रको मूल कुन देवलाई मानिन्छ? सङ्गीत शास्त्रको मूल कुन वेदलाई मानिन्छ? सङ्गीत शास्त्रको मूल कुन वेदलाई मानिन्छ? सामवेद। सामवेद। सामवेदमा 1824 मन्त्र रहेका छन्। सामवेदमा कतिवटा मन्त्र छन् भने 1824वटा मन्त्र रहेका छन्। सबै वेदको प्रमुख अंश यसमा रहेको, यसमा तीन के भनिएको छ? सबै वेदको प्रमुख अंश यसमा रहेको, यसमा 3 शाखा र 75 ऋचा रहेका। यस वेदमा अग्नि र इन्द्र देवतालाई प्रधानता दिइएको। त्यस्तै प्रश्न नम्बर 8 मा छ, भारतीय अन्तरिक्ष प्रक्षेपणको एकै पटक कतिवटा उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम रहेको छ वा गर्यो? 104वटा। भारतीय अन्तरिक्ष प्रक्षेपणले एकै पटक कतिवटा उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गर्यो भने 104वटा एकै पटक गरेको छ। आइएसएले भारत लगायत America, Israel, Netherland, Switzerland, Kazakhstan र युएई गरी 104 उपग्रह प्रक्षेपण गरेको सन् 2017 फेब्रुअरी 15 मा ती उपग्रह प्रक्षेपण गरिएको। यसअघि सन् 2014 मा रुसले एकैपटक 37 भू उपग्रह प्रक्षेपण गरेको। तर हालसम्म अहिलेसम्म त भारतले कीर्तिमानै गरेको छ, एकैपटक 104वटा निक्षेपण गरेको थियो, प्रक्षेपण गरेको थियो। त्यस्तै प्रश्न नम्बर 9 मा छ, सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन कहिले गरिएको हो? विक्रमसम्म 2071 माघ 27 गते। विक्रमसम्म 2071 माघ 27 गते। बेपत्ता छानबिन आयोगको गठन पनि 2000 बेपत्ता छानबिनको गठन पनि 2071 माघ 27 मै नै भएको हो। त्यस्तै प्रश्न नम्बर 10 मा छ, मकै पर्व विक्रमसम्म 1977 को पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी हुन् भने लाइब्रेरी पर्व 1997 को पोल खोल्ने व्यक्ति को हुन्? रामचन्द्र अधिकारी। रामचन्द्र अधिकारी। अन्य घटनामा पोल खोल्ने व्यक्ति को हुन् भन्दाखेरि, अन्य घटनामा पनि पोल खोल्ने व्यक्ति को हुन् भन्दाखेरि भण्डारखाल पर्व 1903 कार्तिक 12 मा चाहिँ विजयराज पण्डित खोलेका थिए। त्यस्तै 38 सालको पर्व 1938 मा उत्तरध्वज खवास खोलेका थिए पोल। त्यस्तै प्रचण्ड गोर्खा पर्वमा चाहिँ प्रचण्ड गोर्खा पर्वको पोल चाहिँ यो चाहिँ 1988 मा भएको थियो, लक्ष्मण राजले यसको पोल खोलेको थिए। त्यस्तै प्रज्ञा परिषद काण्ड 1993 को पोल चाहिँ रामजी जोशी र मुरलीधर पण्डित खोलेका थिए। त्यस्तै प्रश्न नम्बर 11 मा छ, यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्दछ भने नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्छ? यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्छ भने मुगु जिल्लामा पर्छ, मुगु जिल्लामा।
त्यस्तै प्रश्न नम्बर 12 मा छ, औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ भने शुक्ल पक्ष। शुक्ल पक्ष। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष भनिन्छ। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ। शुक्ल पक्षमा के हुन्छ भने चन्द्रमाको उज्यालो भाग चाहिँ क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। कृष्ण यहाँ दिएको छ एउटा, शुक्ल पक्षमा चाहिँ चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चाहिँ चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। त्यस्तै प्रश्न नम्बर 13 मा छ, विश्वमै सबैभन्दा सानो लालीगुराँसको फुल कहाँ पाइन्छ? विश्वमै सबैभन्दा सानो लालीगुराँसको फुल कहाँ पाइन्छ? मुगु जिल्ला स्थित राराताल आसपास। मुगु जिल्लामा रहेको रारातालको वरिपरि चाहिँ पाइन्छ। त्यस्तै यहाँ प्रश्न नम्बर अब 14 मा रहेको छ, नेपाल प्रथम ग्रेजुएट सिभिल इन्जिनियरिङ को हुनुहुन्छ? नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुनुहुन्छ? दिल्लीजङ थापा। दिल्लीजङ थापा। उहाँ चाहिँ हेटौडादेखि काठमाडौँ रोपवे, विक्रमसम्म 1990 को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखाल अड्डा, जनकपुरदेखि जयनगर रेलवे, भूकम्पमा भत्किएको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदि निर्माण डिजाइनमा यिनको भूमिका रहेको। यिनकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामाकरण गरिएको। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, विश्व कविता दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, विश्व कविता दिवस कहिले मनाइन्छ? मार्च 21, मार्च 21। त्यस्तै प्रश्न नम्बर 16 मा छ, ला मिजरेबल नामक बृहत उपन्यासका लेखक को हुनुहुन्छ? ला मिजरेबल नामक बृहत उपन्यासको लेखक को हुनुहुन्छ भन्दाखेरि फ्रेन्च साहित्यकार भिक्टर ह्युगो, फ्रेन्च साहित्यकार भिक्टर ह्युगो, फ्रेन्च साहित्यकार भिक्टर ह्युगो। तपाईहरु चाहिँ कपी र पेन लिएर बस्नुहोला, केही महत्त्वपूर्ण छ यसमा छ भने यो सबै नोट गर्दै जानुहोला। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, मेलाम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण सुरु कहिलेदेखि गरियो? क्वेसन फेरि एकपटक, मेलाम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा वितरण सुरुवात कहिले गरियो? विक्रमसम्म 2077 चैत्र 15 गते, भर्खर भएको थियो, होलीको एक दिन पहिला। 22 वर्ष लगाएर बनाइएको मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँ उपत्यकामा पहिलो पटक वितरण सुरु गरिएको। सुन्दरी जलबाट आएको प्रशोधित पानीलाई पिउन योग्य बनाएर महाकालस्थित पोखरी वितरण केन्द्रबाट चाबहिल, 32 पुतली, कालो पुल, सिफल एयरपोर्ट लगायतका क्षेत्रमा वितरण गरिएको। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले मेलम्चीको पानी 4 चरणमा वितरण गर्ने योजना बनाएको। मेलम्चीबाट प्राप्त 17 करोड लिटर पानी र काठमाडौँ उपत्यकाको भूमिगत पानी 8 करोड लिटर गरी जम्मा दैनिक 25 करोड लिटर पानी KUKL ले वितरण गर्नेछ। काठमाडौँ उपत्यकामा हाल दैनिक 43 करोड लिटर पानीको माग छ। दोस्रो परियोजना अन्तर्गत याङ्ग्री र लार्खे खोलाको पानी पनि सोही सुरुङबाट ल्याइएपछि दैनिक 51 करोड लिटर पानी उपत्यकामा आउनेछ। मेलम्चीको पानी वितरण सुरु भएपछि भूमिगत पानीको प्रयोग नगरिने केयुएलले जनाएको। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, इलियड र ओडिसी नामक दुई प्रसिद्ध महाकाव्य सर्जक को हुनुहुन्छ? होमर। होमर ग्रिस सभ्यताका महान कवि र इतिहासवेत्ता हुन्। होमर चाहिँ ग्रिस सभ्यताका महान व्यक्ति, कवि र इतिहासवेत्ता पनि हुन्। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा जातीय भेदभाव र छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ? नेपालमा जातीय भेदभाव र तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस कहिले मनाइन्छ भन्दाखेरि जेठ 21 गते, जेठ 21 गते त्यो दिन छुवाछुत अन्त्यको उपलक्ष्यमा मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, शान्ति र समृद्धिका लागि गहन एकता कतियौं सार्क शिखर सम्मेलनको नारा हो? शान्ति र समृद्धिको लागि गहन एकता कतियौं सार्क शिखर सम्मेलनको नारा हो भन्दाखेरि 18औं। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, सिस्टर रोबोट के हो? सिस्टर रोबोट के हो? कोभिड-19 लगायत रोगबाट संक्रमित विशेष गरी आइसोलेसनमा रहेका बिरामीको सहयोग एवं स्वास्थ्यकर्मीलाई ती बिरामीबाट सुरक्षित राख्न सहयोग पुर्याउने रोबोट हो। बागमती प्रदेशको सक्रियतामा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा यसको निर्माण गरिएको। यस रोबोटको सहयोगबाट बिरामीलाई आवश्यक पर्ने औषधि, खाना, पानी लगायतका सामग्री रिमोट कन्ट्रोलको सहायताले बिरामीसम्म पुर्याउन सकिनेछ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, राष्ट्रिय योजना ब्याङ्कको शुभारम्भ कहिले भएको हो? राष्ट्रिय आयोजना ब्याङ्कको शुभारम्भ कहिले भएको हो भन्दाखेरि विक्रमसम्म 2076 माघ 26 गते, 2076 माघ 26 गते। प्रश्न नम्बर 23 मा छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24 तारिकमा विश्व क्षयरोग दिवस मनाइने गरिन्छ। सन् 2021 मा यो दिवसको नारा थियो सङ्केत समयको क्षयरोग अन्त्यको, सङ्केत समयको क्षयरोग अन्त्यको। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ, नेपाली कङ्ग्रेसको नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधन कहिले भएको हो? क्वेसन फेरि एकपटक, नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधन कहिले भएको भन्दाखेरि विक्रमसम्म 2077 चैत्र 13 गते, विक्रमसम्म 2077 चैत्र 13 गते। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ भन्दाखेरि पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम भनिन्छ। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, राष्ट्रिय मानव अधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गको रूपमा व्यवस्था गरिएको हो? राष्ट्रिय मानव अधिकार आयोग जुन छ यसले कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो भन्दाखेरि विक्रमसम्म 2063 माघ 1 गते, विक्रमसम्म 2063 माघ 1 गते। नेपालको अन्तरिम संविधान 2063 सँगै गरिएको। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, प्रसिद्ध ओल्को पर्व नेपालको कुन ठाउँमा प्रचलित छ? प्रसिद्ध ओल्को पर्व नेपालको कुन ठाउँमा प्रचलित छ भन्दाखेरि सुदूरपश्चिममा यो प्रचलित रहेको छ। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, नारायणहिटी दरबार सङ्ग्रहालयमा श्रीपेचको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको? क्वेसन फेरि एकपटक, नारायणहिटी दरबार सङ्ग्रहालयमा श्रीपेचको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको भन्दाखेरि विक्रमसम्म 2075 कार्तिक 4 गते, विक्रमसम्म 2075 कार्तिक 4 गते।
विक्रम सम्वत 2075 असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गरेसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक 4 गतेबाट श्रीपेच सर्वसाधारणका लागि अवलोकन खुला गरिएको। त्यसै प्रश्न नम्बर 29 मा रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो? नेपालमा मात्र पाइने चरा कुन हो भन्दाखेरि काडे भ्याकुर। काडे भ्याकुर स्पाइनी ब्याउलर पनि भनिन्छ यसलाई इङ्ग्लिसमा। काडे भ्याकुर सबै चराको नकल गर्न सक्ने चरा हो अनि काडे भ्याकुर चाहिँ सबै चराहरूको नकल गर्न सक्छ। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, नटुवा जातिको बसोबास कहाँ रहेको छ? नेटुवा जातिको बसोबास चाहिँ कहाँ रहेको छ भन्ने कपिलवस्तुको शुद्धोदन भन्ने ठाउँमा, कपिलवस्तुको शुद्धोदन भन्ने ठाउँमा नेटुवा जातिहरूको बसोबास रहेको छ। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। कति छ त त्यहाँ? 68 को जनगणना अनुसार करिब 300 को हाराहारीमा बसोबास रहेको छ नेटुवा जातिहरूको। कहाँ? कपिलवस्तुको शुद्धोदनमा। यो जातिका मानिसले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका। यो जातिका मानिसहरूले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएका छन्। आजको हाम्रो प्रश्न श्रृङ्खलाहरू सकिएको छ। अब यहाँ बाँकी रहेको छ चाहिँ विषयगत प्रश्नोत्तरहरू। त विषयगत प्रश्नोत्तरहरूलाई हामी नेक्स्ट भिडियोमा लिएर आउने नै छौँ। आजको यो चाहिँ प्रस्तुतकर्ता चाहिँ टङ केसी हुनुहुन्थ्यो। र यदि यस च्यानलमा तपाईँ विषयगत र वस्तुगत दुवै प्राप्त गर्नुहुन्छ र साथै जीके राईकोसँग सम्बन्धित विभिन्न भिडियोहरू यस च्यानलमा राखिएको छ र त्यो सबै भिडियो र आगामी भिडियोहरू पनि हामी लिएर आउने नै छौँ। त्यही भएर यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो प्रयास तपाईँहरूलाई कसरी लाग्यो भन्ने प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला।